नमस्कार आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हामी वैदिक ज्योतिष शास्त्र अन्तर्गत नीच भङ्ग राजयोगको बारेमा अध्ययन गर्नेछौँ। हामीले सुन्ने गरेका छौँ नीच राशिमा बसेको ग्रहले व्यक्तिलाई अशुभ फल दिन्छ भने यदि उच्चको राशिमा बसेको ग्रहले व्यक्तिलाई शुभ फल दिने गर्दछ। किनभने नीचतालाई सामान्यतया हामीले अशुभ मान्ने गर्दछौँ, कमजोर मान्ने गर्दछौँ भने उच्च अवस्थामा बसेको ग्रहलाई बलवान र शुभ रूपमा मान्ने गरिन्छ। सोही कारणले गर्दा अब यो नीच भङ्ग राजयोग भनेको के हो भने यदि नीच राशिमा बसेको ग्रहको पनि यदि नीचता भङ्ग भएको छ भने त्यो अवस्थामा व्यक्तिलाई चाहिँ त्यो ग्रहले पनि राजयोग दिन्छ, यानि कि व्यक्तिलाई उन्नति प्रगतिहरू दिन्छ भन्ने एउटा राजयोग भनेर हामीले नीच भङ्ग राजयोगलाई जान्नुपर्ने हुन्छ। अब यो कुन परिस्थितिमा बन्छ भन्ने विषयमा आजको बसाइमा हामी अध्ययन गर्नेछौँ र नीच भङ्ग राजयोगले कुन कुन पक्षहरूलाई, व्यक्तिको जीवनको कुन पक्षहरूलाई चाहिँ शुभ फल दिन्छ र कुन कुन पक्षहरूमा चाहिँ यसले व्यक्तिलाई श्रेष्ठ फल प्राप्त गर्न सक्दैन भन्ने कुराहरू आजको बसाइमा हामी अध्ययन गर्नेछौँ। र कुन कुन भावमा चाहिँ विशेष नीच भङ्ग योग चाहिँ कारीगर हुने गर्दछ र कुन ग्रहहरूले बनाएको नीच भङ्ग राजयोग चाहिँ अत्यन्त प्रभावकारी हुने गर्दछ भन्ने विषयमा पनि आजको बसाइमा हामी अध्ययन गर्नेछौँ। भने विशेष गरेर कुनै पनि ग्रहहरूको आफ्नो आफ्नो उच्चको राशि पनि छ भने कुनै सबै ग्रहहरूको नीचको राशि पनि छ। जुन ग्रह चाहिँ नि जुन राशिमा उच्चको हुन्छ त्यो राशिबाट सातौं राशिमा चाहिँ नीचको हुने गर्दछ। जस्तो कि यदि चाहिँ नि सूर्य ग्रह मेष राशिमा उच्चको छ भने त्योबाट गन्दै जाँदाखेरि 7 नम्बरको राशिमा चाहिँ नि सूर्य ग्रह नीचको हुने गर्दछ भने यदि 2 नम्बरको राशिमा चन्द्रमा ग्रह चाहिँ नि उच्चको हुन्छ भने 8 नम्बरको राशिमा नीचको हुने गर्दछ। यसरी नै हामीले जुन ग्रह जुन राशिमा उच्चको हुन्छ, मङ्गल ग्रह 10 नम्बरको राशिमा उच्चको हुन्छ मकर राशिमा भने 4 नम्बरको राशिमा चाहिँ नि नीचको हुने गर्दछ। बृहस्पति ग्रह त्यही 4 नम्बरको राशिमा उच्चको हुन्छ भने 10 नम्बरको राशिमा नीचको हुने गर्दछ। र शनि ग्रह जहाँ सूर्य उच्चको हुन्छ त्यहाँनिर शनि ग्रह नीचको हुन्छ भने जहाँ सूर्य ग्रह नीचको हुन्छ त्यहाँ शनि ग्रह उच्चको हुने गर्दछ भने मेष राशिमा शनि ग्रह नीचको हुने गर्दछ। शुक्र ग्रह 12 नम्बरको चाहिँ नि मीन राशिमा उच्चको हुन्छ भने 6 नम्बरको कन्या राशिमा नीचको हुन्छ भने बुध ग्रह चाहिँ नि 6 नम्बरको राशिमा उच्चको हुन्छ भने 12 नम्बरको राशिमा नीचको हुने गर्दछ। यानि कि शनि र सूर्यको उल्टो हुने गर्दछ, मङ्गल र बृहस्पतिको उल्टो हुने गर्दछ भने शुक्र र बुधको पनि उल्टो हुने गर्दछ। यिनीहरू जुन राशिमा उच्चको हुन्छन् त्यही राशिमा चाहिँ नि अर्को ग्रह नीचको हुने गर्दछ। यसरी हामीले उच्च र नीचलाई सर्वप्रथम जान्नुपर्ने हुन्छ। कुन राशिमा कुन ग्रह उच्चको हुन्छ र कुन राशिमा कुन ग्रह नीचको हुन्छ भन्ने कुराहरू सर्वप्रथम जान्नुपर्ने हुन्छ। अब हामीले चारवटा नियमलाई जान्नुपर्ने हुन्छ नीच भङ्ग राजयोगको लागि। सर्वप्रथम हामीले कुनै पनि ग्रह यदि कुनै पनि भावमा नीच राशिमा अवस्थित भएको छ भने, जस्तो जुनसुकै भावमा पनि नीच भङ्ग राजयोग बन्न सक्छ। जस्तो कि यदि लग्न स्थानमा नै यदि चाहिँ नि 7 नम्बरको अङ्क लेखिएको छ र त्यहाँनिर चाहिँ नि यदि सूर्य अवस्थित भएको छ भने त्यो अवस्थामा के हुन्छ, सूर्य नीचको हुने गर्दछ। यदि चाहिँ नि यहाँनिर अब 1 नम्बरको अङ्क यहाँ 7 भएपछि यहाँ 1 नम्बरको अङ्क हुन्छ, यहाँनिर यदि शनि बसेको छ भने यो अवस्थामा शनि ग्रह चाहिँ नि नीचको हुने गर्दछ। अब यहाँनिर चाहिँ नि 8 नम्बर लेखिदिउँ, यहाँनिर यदि चन्द्रमा छ भने चन्द्रमा नीचको हुने गर्दछ भने यहाँनिर 2 नम्बरको अङ्क छ, अब 2 नम्बरको अङ्कमा राहु ग्रहलाई चाहिँ उच्चको मान्ने गरिन्छ र केतु ग्रहलाई नीचको मान्ने गरिन्छ। 2 नम्बरमा अरू चाहिँ नि जुन 7वटा ग्रहहरूमध्ये अरू ग्रहहरू चाहिँ नीचको हुँदैनन्। राहु र केतुहरू चाहिँ उच्च र नीचको, वृष र मिथुन राशिमा राहुलाई उच्चको मानिन्छ भने वृष र मिथुन राशिमा नै यदि केतु ग्रह छ भने त्यसलाई नीचको मान्ने गरिन्छ। यसरी हामीले चाहिँ विभिन्न ग्रहहरूको आफ्नो आफ्नो नीच राशि पनि छ र आफ्नो आफ्नो उच्च राशि पनि छ। यदि कुनै पनि ग्रह कुण्डलीमा नीच राशिमा अवस्थित भएर बसेको छ भने यदि त्यसको पहिलो नियम के हुन्छ भने त्यो राशिमा उच्चको हुने ग्रह कुन छ। जस्तो कि मानिलिउँ सूर्य ग्रह 7 नम्बरको अङ्कमा अवस्थित भएको छ, यो भावमा होइन जुनसुकै भावमा बसे तापनि हुन्छ। हजुरहरूको कुण्डलीमा अथवा हजुरले हेर्दै गरेको कुण्डलीमा जुनसुकै भावमा यदि कुनै पनि ग्रह नीच राशिमा बसेको छ भने, उदाहरणको लागि यदि 7 नम्बरको अङ्कमा चाहिँ सूर्य बसेको छ भने, यो भावको बारेमा अहिले हामी त्यति धेरै ध्यान नदिउँ। यदि चाहिँ नि 7 नम्बरको अङ्कमा कुण्डलीको जुनसुकै स्थानमा यदि सूर्य ग्रह बसेको छ भने र यदि चाहिँ नि यो तुला राशिको स्वामी ग्रह जुन राशिमा ग्रह नीचको भएको छ त्यो राशिको स्वामी ग्रह यदि आफूसँगै बसेको छ, साथमा यहाँ शुक्र पनि बसेको छ भने यो भावको नीच राशिमा बसेको ग्रह त्यो भावको स्वामी ग्रहको साथमा बसेको छ भने एउटा परिस्थिति, अथवा यो राशिमा कुन ग्रह उच्चको हुन्छ, जुन ग्रह यदि नीच राशिमा बसेको छ भने त्यो राशिमा उच्चको हुने ग्रह कुन छ पहिला त्यसलाई जान्नुपर्ने हुन्छ। यदि कुनै पनि ग्रह कुण्डलीमा नीच राशिमा बसेको छ भने कुन राशिमा बसेको छ, नीच भएको छ, त्यो नीच राशिमा उच्चको हुने ग्रह छ। जस्तो मैले यहाँ भनेको छु नि, यहाँनिर 1 नम्बरमा चाहिँ नि यदि सूर्य उच्चको हुन्छ भने 1 नम्बरमा शनि नीचको हुन्छ। यदि 1 नम्बरमा बसेको शनि छ भने यो राशिमा उच्चको हुने ग्रह कुन हो? सूर्य ग्रह हो। त्यस्तै यदि 7 नम्बरमा चाहिँ यदि सूर्य नीचको भएको छ भने यो राशिमा उच्चको हुने ग्रह कुन हो? शनि ग्रह हो। यदि शनि ग्रह साथमा छ भने एकदमै ध्यान दिनु होला, यसलाई लेख्न पनि सकिन्छ है। यदि कुनै पनि ग्रह नीच राशिमा बसेको छ भने त्यो राशिमा उच्चको हुने ग्रह अथवा त्यो राशिको चाहिँ नि स्वामी ग्रह, मालिक ग्रह यदि साथमा बसेको छन् भने त्यो अवस्थामा प्रबल नीच भङ्ग राजयोग हुने गर्दछ। पहिलो कन्डिसन, सबैभन्दा बलवान कन्डिसनको बारेमा मैले कुरा गरिरहेको छु। यो अवस्थामा नीच भङ्ग राजयोग हुन्छ र अब चाहिँ यो नीच भङ्ग राजयोगले कस्तो प्रकारको परिणाम दिन्छ भन्ने कुराहरू अगाडि हामी अध्ययन गर्नेछौँ, अगाडि हामी बुझ्ने प्रयास गर्नेछौँ। सर्वप्रथम कुन कन्डिसनमा नीच भङ्ग हुन्छ यसको बारेमा हामीले बुझ्न जरुरी हुन्छ। पक्कै पनि हजुरहरूले एउटा उदाहरण त पक्कै पनि बुझ्नुभयो होला। अब यहाँको कुरा गर्नुपर्दा चन्द्रमा वृश्चिक राशिमा अवस्थित भएर बसेको छ। अब वृश्चिक राशिमा चाहिँ उच्च हुने ग्रह कुन हो हामीले त्यो जान्नुपर्ने हुन्छ। अब वृश्चिक राशिमा 7वटा ग्रहहरूमध्ये कुनै पनि ग्रह उच्चको हुँदैन। राहु र केतुको बारेमा अहिले कुरा नगरौँ है। अब चाहिँ नि उच्चको हुने ग्रह नभए तापनि वृश्चिक राशिको मालिक ग्रह त छ नि त। दुईटा कुरा मैले गरेको थिएँ, यदि उच्चको ग्रह साथमा छ त्यो अवस्थामा पनि नीच भङ्ग हुन्छ, अथवा यदि चाहिँ नि त्यसको स्वामी ग्रह यदि साथमा छ भने त्यो अवस्थामा पनि नीच भङ्ग भइरहेको हुन्छ। यदि मङ्गल ग्रह चाहिँ नि यहाँ साथमा छ भने यो अवस्थामा के हुन्छ? नीच भङ्ग राजयोग बन्ने गर्दछ। र एउटा कुरा हामीले के ध्यान दिनुपर्छ भने यिनीहरू दुईटाको डिग्री कतिको क्लोज छ भन्ने कुराहरू सर्वप्रथम हामीले ध्यान दिनुपर्ने हुन्छ। यदि ग्रहको डिग्रीको अन्तर एकदमै टाढा छ भने त्यो अवस्थामा के हुन्छ, ग्रहहरू हेर्दाखेरि नजिक भए तापनि उनीहरू वास्तवमै एकअर्कालाई प्रभाव पार्नको लागि असमर्थ रहिरहेका हुन्छन्। सोही कारणले गर्दा यो अवस्थामा चाहिँ नि नीच भङ्ग डिग्री यदि डिग्रीको अन्तर एकदमै धेरै छ भने त्यो अवस्थामा चाहिँ नि नीच भङ्ग हुने सम्भावना एकदमै कम हुने गर्दछ, त्यसको असर चाहिँ प्रभाव चाहिँ एकदमै कम हुने गर्दछ। यसरी हामीले दोस्रो उदाहरण पनि सम्झ्यौँ। तेस्रो कुरा गर्नुपर्दा यदि चाहिँ यो जहाँ पनि बन्न सक्छ, यो केन्द्रमा धनस्थानमा मात्रै होइन, यदि चाहिँ यहाँनिर 12 नम्बरको अङ्क लेखिएको छ र यहाँनिर बुध ग्रह अवस्थित भएको छ भने बुध ग्रह नीचको भयो। अब यदि बुध ग्रह यहाँ नीचको छ भने यदि बृहस्पति यो राशिको स्वामी ग्रह कुन हो, 12 को स्वामी ग्रह बृहस्पति, यदि बृहस्पति यहाँ बसेको छ भने पनि नीच भङ्ग राजयोग भयो। अथवा यदि बृहस्पति यहाँ बसेको छैन, यहाँनिर चाहिँ नि यो राशिमा उच्चको हुने ग्रह कुन हो, शुक्र ग्रह हो। यदि शुक्र ग्रह चाहिँ नि यहाँ बसेको छ भने यो कन्डिसनमा पनि नीच भङ्ग राजयोग भइरहेको हुन्छ। तर हामीले के ध्यान दिनुपर्छ, डिग्री वाइज कतिको क्लोज कन्जक्सनमा बसेको छ, यिनीहरूको युति कतिको नजिक बनेको छ भन्ने कुरा सर्वप्रथम हामीले ध्यान दिनुपर्छ। अब हामीले यो एउटा नियम र अत्यन्त महत्त्वपूर्ण नियमको बारेमा अध्ययन गर्यौँ। अब अर्को दोस्रो नियम, पक्कै पनि हजुरहरूले यो पहिलो नियम बुझ्नुभयो होला। अब दोस्रो नियमले के भन्छ भने यदि कुनै पनि ग्रह नीच राशिमा बसेको छ हैन, त्यसको स्वामी ग्रहको साथमा हुनु र उच्चको ग्रहको साथ त्यो राशिमा उच्च हुने ग्रहको साथमा हुनु पहिलो श्रेष्ठ सबैभन्दा प्रभावकारी नीच भङ्ग हुने गर्दछ यो कन्डिसनमा। अब द्वितीय अवस्थामा के हुन्छ भने जुन राशिमा ग्रह नीचको भएको छ, जस्तो कि अब कुरा गरौँ यदि यहाँनिर चाहिँ नि ग्रह नीच राशिमा आएर बसेको छ, अब 2 नम्बरमा नीचको अब यसले राहु र केतुलाई हामी नलिउँ, अब चाहिँ नि हामी यहाँनिर नै अथवा तेस्रो भावमा अब यस 9 नम्बरमा पनि 7वटा ग्रहमध्ये कुनै पनि ग्रह नीचको हुँदैन। अब कुरा गरौँ 12 को अङ्कमा जाउँ हामी, अब 12औं भावमा जाउँ, यहाँनिर चाहिँ यदि 6 नम्बरको अङ्क लेखिएको छ भने यो अवस्था मैले उदाहरण दिनको लागि हजुरहरूलाई 6 8 12 को उदाहरण दिनको लागि मात्रै मैले चाहिँ यहाँ लेख्न लागेको है। यहाँनिर यदि चाहिँ नि शुक्र ग्रह अवस्थित भएको छ भने शुक्र ग्रह चाहिँ नि कन्या राशिमा नीचको हुने गर्दछ। यो अवस्थामा अब अगाडि पहिलो नियम हामीले जहाँ पनि लाउन सकिन्छ। यदि यहाँ बुध ग्रह बसेको छ, बुध ग्रह यहाँ उच्चको राशि पनि मानिन्छ, उच्चको ग्रह पनि मानिन्छ यो राशिमा, र यसको स्वामी पनि बुध ग्रह हो। यदि बुध ग्रह यहाँ बसेको छ भने यसको चाहिँ नि नीच भङ्ग हुने भयो, यो पहिलो नियमले नै भन्छ। अब हामी दोस्रो नियम पढिरहेका छौँ। सोही कारणले गर्दा दोस्रो नियमले के बताउँछ भने यदि चाहिँ नि शुक्र ग्रह यहाँ नीच राशिमा गएर बसेको छ र यसको स्वामी ग्रह, यो चाहिँ नि भावको स्वामी ग्रह चाहिँ नि यदि केन्द्र भावमा बसेको छ भने 1, 4, 7 र 10 भावलाई केन्द्र भाव भन्ने गरिन्छ। यदि केन्द्र स्थानमा चाहिँ यसको स्वामी ग्रह बसेको छ र विशेष गरेर आफ्नै राशिमा अथवा उच्च राशिमा बस्नु चाहिँ अत्यन्त प्रभावकारी मान्ने गरिन्छ। अब यो कुण्डलीमा चाहिँ नि बुध ग्रहको राशि कहाँ कहाँ हुन्छ? 3 नम्बरको राशि यहाँ हुन्छ, 6 नम्बरको राशि यहाँ छ। अब यहाँनिर चाहिँ नि केन्द्रमा चाहिँ नि राशि नै पर्दैन बुध ग्रहको। यदि बुध ग्रह चाहिँ नि यहाँ बसेको भए तापनि यो कन्डिसनले चाहिँ नि अब दोस्रो कन्डिसन यसमा लागू हुँदैन। दोस्रो कन्डिसनले के भन्छ भने म हजुरहरूलाई कन्डिसन बताइदिन्छु। यदि कुनै पनि राशिमा ग्रह नीचको भएको छ भने त्यो राशिको स्वामी ग्रह अथवा त्यो राशिमा उच्चको हुने ग्रह भनेको यो 6 नम्बरको स्वामी ग्रह कुन हो? बुध ग्रह हो। अथवा 6 नम्बरमा उच्चको हुने ग्रह पनि कुन हो? बुध ग्रह हो। यदि केन्द्र स्थानमा गएर बसेको छ भने, केन्द्र भावमा गएर बसेको छ भने, लग्नबाट केन्द्रमा छ भने, र अर्को चाहिँ नि एउटा कन्डिसन के पनि छ भने चन्द्रमाबाट यदि केन्द्रमा छ भने, जस्तो कि यदि चन्द्रमा यहाँ बसेको छ, हेर्नुहोस् अब बुझिन्छ स्पष्टसँगले। यदि नीच राशिमा बसेको ग्रह त्यसको स्वामी अथवा उच्च हुने ग्रह त्यहीँ छ भने पहिलो कन्डिसनमा नीच भङ्ग राजयोग भयो। अब दोस्रो कन्डिसनमा के हुन्छ भने यदि चाहिँ नि त्यो राशिको स्वामी अथवा त्यहाँ उच्च हुने ग्रह चाहिँ नि यदि लग्नबाट केन्द्रमा छ, यो लग्न भाव भयो, यहाँबाट केन्द्र भनेको 1, 4, 7, 10, यदि यो चारवटा कोठामध्ये कुनै पनि कोठामा छ भने, तर यसमा के हुनु पर्यो भने आफ्नै राशिमा अथवा उच्च राशिमा हुनुपर्ने हुन्छ। यो दोस्रो नियममा केन्द्रमा मात्रै भएर भएन, आफ्नै राशिमा अथवा उच्च राशिमा हुनु पर्यो। अब बुध ग्रह उच्चको त यहीँ हुन्छ है, र चाहिँ नि बुध ग्रहको आफ्नो राशि यहाँ हुन्छ। अब आफ्नो राशि भनेको कहाँ, यहाँनिर लेखौँ बुध ग्रहलाई। यदि यो कन्डिसनमा बुध ग्रह बसेको छ भने लग्नबाट त केन्द्रमा परेन, तर चन्द्रमाबाट गन्दै लाँदा चन्द्रमाको केन्द्र, हरेक ग्रहहरूको केन्द्र पनि हामीले सिक्नुपर्ने हुन्छ। चन्द्रमाबाट गन्दै लाँदा 1 2 3 4 यो पनि केन्द्र पर्यो, 4 1 4 7 10 भावलाई केन्द्र भाव भनिन्छ। चन्द्रमाबाट गन्दाखेरि 1 2 3 4 यहाँ पनि चन्द्रमाको केन्द्र पर्यो, 5 6 7 सातौँलाई पनि केन्द्र भनिन्छ, 1 4 7 10 यी भावलाई केन्द्र भाव भनिन्छ। त्यसले गर्दा चन्द्रमाबाट केन्द्रमा छ भने, लग्नबाट केन्द्रमा नभए पनि यदि चन्द्रमाबाट केन्द्रमा हुनु पर्यो, त्यो अवस्थामा पनि यदि बुध ग्रह अथवा बुध ग्रह, अहिले यो उदाहरणमा बुध ग्रह मैले भनिरहेको छु, यो कन्डिसनमा यदि निज राशिमा ग्रह बसेको छ र त्यसको स्वामी अथवा उच्चको ग्रह चाहिँ यदि लग्नबाट केन्द्र स्थानमा आफ्नै राशिमा अथवा उच्चको राशिमा छ अथवा चन्द्रमाबाट केन्द्र 1 4 7 10 मा यदि आफ्नै राशि अथवा उच्चको राशिमा छ भने त्यो अवस्थामा पनि ग्रह चाहिँ नीच भङ्ग राजयोगमा गइरहेको हुन्छ। यो पनि पक्कै पनि हजुरहरूले बुझ्नुभयो होला। अर्को पनि उदाहरण एउटा चाहिँ नि लिएर हेरौँ। यदि चाहिँ नि 4 नम्बरको अङ्कमा मङ्गल ग्रह चाहिँ नि नीचको हुने गर्दछ, 4 नम्बरको अङ्कमा मङ्गल ग्रह नीचको हुने गर्दछ। अब पहिलो नियम लगाएर हेरौँ। पहिलो नियमले के भन्छ? पहिलो नियमले भन्छ जुन राशिमा ग्रह नीचको भएको छ त्यो राशिको स्वामी ग्रह अथवा त्यो राशिमा उच्च हुने ग्रहको साथमा ग्रह छ भने नीच भङ्ग हुन्छ। यानि कि यसको स्वामी कुन हो? चन्द्रमा हो। यदि चन्द्रमा यसको साथमा छ त? छैन। अब बृहस्पतिको यहाँ उच्च हुने ग्रह कुन हो? यसमा उच्च 4 नम्बरमा उच्च हुने ग्रह बृहस्पति हो। यदि बृहस्पति ग्रह यही साथमै भएको कन्डिसनमा पनि नीच भङ्ग हुन्छ। अब अहिले बृहस्पति ग्रह यहाँ लेखिदिउँ उदाहरणको लागि। अब बृहस्पति साथमा छ त? छैन। पहिलो नियमले काम गरेन। दोस्रो नियमले के भन्छ? दोस्रो नियमले भन्छ जुन राशिमा ग्रह नीचको भएको छ त्यसको स्वामी ग्रह अथवा त्यसको चाहिँ नि त्यो राशिमा उच्चको हुने ग्रह भनेको चन्द्रमा यसको स्वामी र बृहस्पति यसको चाहिँ नि उच्चको हुने ग्रह। अब यी दुईटा ग्रहहरू चाहिँ यदि लग्नबाट केन्द्र स्थान भनेको लग्नबाट केन्द्र त सबैले जान्दछन्, लग्नबाट 1 4 7 10 यो स्थानमा यदि छ, आफ्नै राशिमा हुनु पर्यो, फेरि कि उच्चको राशिमा कि आफ्नै राशिमा हुनु पर्यो। अब यो स्थानमा यदि छ भने बृहस्पति आफ्नै राशिमा, बृहस्पतिको राशि नै छैन लग्नबाट केन्द्रमा। अब चन्द्रमाबाट केन्द्रको कुरा गर्नुपर्दा यदि यहाँ बृहस्पति छ अथवा चाहिँ 1 2 3 4 यदि यहाँ बृहस्पति छ, यहाँ आफ्नै राशि छ नि त, यहाँ बृहस्पति छ, यहाँ बृहस्पति छ, यो अवस्थामा नीच भङ्ग हुने गर्दछ। अब केन्द्र त यो पनि पर्यो, तर यहाँनिर बृहस्पतिको आफ्नो राशि छैन। अब केन्द्र त बृहस्पतिको यहाँ पनि पर्यो, चन्द्रमाबाट केन्द्र, यहाँ पनि बृहस्पतिको आफ्नो राशि छैन। सोही कारणले गर्दा यदि कुनै पनि ग्रह नीच राशिमा बसेको छ भने त्यसको स्वामी अथवा त्यहाँ उच्चको हुने ग्रह यदि चाहिँ उच्च राशि अथवा चाहिँ नि स्वगृही भएर आफ्नै राशिमा चन्द्रमा अथवा लग्नबाट केन्द्रमा बसेको छ भने त्यो अवस्थामा पनि ग्रह नीच भङ्ग राजयोगमा गइरहेको हुन्छ। यो दोस्रो कन्डिसन हो। अब तेस्रो कन्डिसनको कुरा गर्नुपर्दा मैले उत्तरोत्तर कमजोरको बारेमा बताइरहेको छु। पहिलो कन्डिसन अत्यन्त बलवान हुन्छ, दोस्रो कन्डिसन अलिकति त्योभन्दा कमजोर हुन्छ। अब तेस्रो कुरा गरौँ, यदि कुनै पनि ग्रह नीच राशिमा बसेको छ, जस्तो कि यहाँनिर चाहिँ नि शनि ग्रह आएर बसेको छ, शनि ग्रह आएर बसेको छ। अब यहाँनिर पहिलो नियम लगाउने, पहिलो नियमले भन्छ यो राशिको स्वामी ग्रह अथवा उच्च, यहाँनिर उच्च हुने ग्रह, यसको स्वामी मङ्गल अथवा यहाँ उच्च हुने ग्रह सूर्य यदि साथमै बसेको छन् भने नीच भङ्ग हुन्छ। मानिलिउँ छैनन्, नीच भङ्ग भएन। अब दोस्रो नियममा जाउँ, हजुरहरूले लेख्न पनि सक्नुहुन्छ नियम। दोस्रो नियममा के भनिन्छ भने यदि जुन राशिमा ग्रह नीच भएको छ त्यो राशिको स्वामी ग्रह अथवा त्यो राशिमा उच्च हुने ग्रह यानि कि मङ्गल र सूर्य ग्रह यदि लग्नबाट केन्द्र स्थानमा 1 4 7 10 मा अथवा चन्द्रमाबाट, यहाँ लेखिदिउँ चन्द्रमा, चन्द्रमाबाट केन्द्र स्थानमा भनेको यहाँ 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 यहाँ, यदि यी भावहरूमा यदि चाहिँ नि ग्रह चाहिँ नि सूर्य अथवा मङ्गल ग्रह चाहिँ नि आफ्नै राशिमा बस्नु पर्यो, त्यो अवस्थामा के हुने भयो? त्यो अवस्थामा चाहिँ नि अथवा उच्च राशिमा हुनु, आफ्नै राशिमा हुनु पर्यो विशेष त, त्यो अवस्थामा दोस्रो नियमले नीच भङ्ग गराइदिन्छ। तेस्रो नियमको कुरा गर्नुपर्दा यदि चाहिँ नि शनि ग्रह जुन राशिमा गएर बसेको छ त्यो राशिको स्वामी ग्रह है, त्यो राशिको स्वामी ग्रह अथवा त्यो राशिमा उच्चको हुने ग्रह चाहिँ नि यदि लग्न अथवा चन्द्रमाबाट केन्द्रमा छ भने आफ्नै राशिमा हुन परेन। यो कन्डिसनमा चाहिँ आफ्नो राशिमा नभए तापनि यदि चन्द्रमा अथवा लग्न स्थानबाट केन्द्रमा चाहिँ ग्रह गएर बसेको छ भने त्यो अवस्थामा पनि ग्रह नीच भङ्ग राजयोगमा आउने गर्दछ। यानि कि यहाँनिर यदि चाहिँ नि नीचको भएर शनि बसेको छ भने यसको स्वामी अथवा उच्चको ग्रह भनेको मङ्गल अथवा सूर्य ग्रह चाहिँ नि यहीँनिर बसेको छ अथवा चाहिँ नि लग्नमा गएर बसेको छ। अब आफै नीचको भएर बस्नु पनि चाहिँ नि अब नीच राशिमा दुइटै एक आपसमा दृष्टि सम्बन्ध त बनेको हुन्छ, त्यो हिसाबले यदि चाहिँ केन्द्रमा गएर बसेको छ भने पनि त्यो कन्डिसनमा नीच भङ्ग राजयोग बन्ने गर्दछ। तर यसलाई चाहिँ कम प्रभावकारी, कम प्रभावशाली योगको रूपमा हामीले लिनुपर्ने हुन्छ। अब अर्को नियमले भन्छ जुन ग्रह चाहिँ नि लग्न कुण्डलीमा नीच राशिमा अवस्थित भएको छ त्यो ग्रह चाहिँ नि नवमांश कुण्डलीमा यदि उच्चको भएको छ भने त्यो अवस्थामा पनि नीच भङ्ग राजयोग बन्ने गर्दछ। जुन ग्रह लग्न कुण्डलीमा नीच राशिमा अवस्थित भएको छ त्यो ग्रह यदि नवमांश कुण्डलीमा उच्चको भएर बसेको छ भने पनि व्यक्तिलाई चाहिँ नि त्यो ग्रहले राजयोग बनाएर नीच भङ्ग हुने गर्दछ भनेर ज्योतिषशास्त्रमा बताइएको छ। हजुरले पक्कै पनि बुझ्नुभयो होला। पहिलो नियमले के भन्छ, कुनै पनि ग्रह नीच राशिमा छ भने यदि त्यसको स्वामी ग्रह अथवा त्यो राशिमा उच्चको हुने ग्रह साथमा छ भने नीच भङ्ग योग हुन्छ। त्यो कन्डिसनमा ग्रहको डिग्री वाइज बलवान कतिको छ हामीले जान्नुपर्ने हुन्छ। दोस्रो कन्डिसनमा यदि चाहिँ नि जुन राशिमा ग्रह नीचको भएको छ त्यो राशिको स्वामी अथवा त्यसमा उच्चको हुने ग्रह चाहिँ यदि लग्न अथवा चन्द्रमाबाट केन्द्रमा हुनु पर्यो, लग्न र चन्द्रमाबाट केन्द्रमा हुनु पर्यो र आफ्नै राशिमा हुनु पर्यो।
त्यो कन्डिसनमा दोस्रो स्टेपको चाहिँ नियमले नीच भङ्ग गराउँछ भने तेस्रो स्टेपको नीच भङ्ग राजयोगले के भन्छ भने यदि कुनै पनि ग्रह जुन राशिमा नीचको भएको छ त्यसको स्वामी ग्रह र त्यसमा उच्चको हुने ग्रह चाहिँ यदि लग्नबाट अथवा चन्द्रमाबाट केन्द्रमा मात्रै बसेको छ, आफ्नो राशिमा बस्नु परेन, त्यो कन्डिसनमा पनि नीच भङ्ग राजयोग बन्ने गर्दछ भने चौथो कन्डिसनले के भन्छ भने यदि कुनै पनि ग्रह लग्न कुण्डलीमा नीचको छ अथवा नवांश कुण्डलीमा गएर उच्चको भएर बसेको छ भने त्यो कन्डिसनमा पनि नीच भङ्ग राजयोग भइरहेको हुन्छ। यसरी हामीले कुनै पनि ग्रहले नीच भङ्ग राजयोग कसरी बनाउँछ भन्ने कुरा जान्नुपर्ने हुन्छ। अब कुरा गरौँ नीच भङ्ग राजयोग भनेको के हो। नीच भङ्ग राजयोगको मतलब यो होइन कि यसलाई अत्यन्त श्रेष्ठ शुभ राजयोग भनिँदैन। यसलाई व्यक्तिलाई सङ्घर्ष त सुरुमा यसले अवश्य पनि दिन्छ, तर सङ्घर्ष पश्चात व्यक्तिले गरेको सङ्घर्ष धेरै प्राप्त गरिसके पछाडि पनि अन्तिम समयमा व्यक्तिलाई उन्नति प्रगति गराउने एउटा श्रेष्ठ सफलता दिने योगलाई चाहिँ नीच भङ्ग राजयोग भन्ने गरिन्छ। यानि कि ग्रह नीच राशिमा छ भने व्यक्तिलाई कोसिस त गर्नै पर्ने हुन्छ त्यो ग्रहको लागि, तर व्यक्तिले कोसिस गरेर त्यसको फल चाहिँ नि पोजिटिभ प्राप्त गर्नको लागि चाहिँ नि प्राप्त गराउनको लागि चाहिँ नि ग्रहले साथ दिन्छ भन्ने खालको एउटा चाहिँ नि स्थितिहरू हामीले जान्नुपर्ने हुन्छ। र यदि कुनै पनि ग्रह तेस्रो भावमा नीच भङ्ग भएर बसेको छ अथवा छैटौँ भावमा छ अथवा आठौँ भावमा छ अथवा दसौँ अथवा एघारौँ भावमा छ भने यी भावहरूमा नीच भङ्ग बनेको चाहिँ अत्यन्त प्रभावशाली मान्ने गरिन्छ। यो भावमा चाहिँ नि नीच भङ्ग भएर कुनै पनि ग्रहले नीच भङ्ग बनायो भने व्यक्तिलाई सङ्घर्ष पश्चात एउटा श्रेष्ठ सफलता चाहिँ दिने स्थितिहरू बन्ने गर्दछ। र यदि अशुभ ग्रहहरूको नीच भङ्ग भएको छ भने यो अवस्थामा अझ बलवान मान्ने गरिन्छ। जस्तो कि यदि शनि ग्रहले नीच भङ्ग बनाएको छ अथवा चाहिँ नि मङ्गल ग्रहले नीच भङ्ग बनाएको छ, यो अवस्थामा मङ्गल ग्रहको नीच भङ्ग भएको छ, यो अवस्थामा चाहिँ नि विशेष गरेर व्यक्तिलाई शुभ फल मिल्ने हुन्छ। र अर्को कुरा के पनि जान्नुपर्छ भने यदि कुनै पनि ग्रह नीच भङ्ग नीच राशिमा बसेको छ र अरू पनि यदि चाहिँ खराब ग्रहहरूको प्रभाव उसमा आएर बसेको छ, अरू पनि छैटौँ आठौँ र बाह्रौँ भावको स्वामीको साथमा बसेको छ अथवा राहु र केतुको पनि साथमा चाहिँ यदि नीच राशिको ग्रहको साथमा यदि राहु र केतु ग्रह पनि आएर बसिरहेका छन् भने त्यो अवस्थामा व्यक्तिलाई त्यो ग्रहले अझै कमजोर खालको चाहिँ परिणाम दिने हुन्छ भने यदि शुभ ग्रहको युति अथवा दृष्टि छ भने त्यो नीच राशिमा बसेको ग्रहले पनि व्यक्तिलाई शुभ परिणाम दिने खालको कन्डिसन चाहिँ बन्ने गर्दछ। सोही कारणले गर्दा हामीले यसको मतलब यो होइन कि नीच राशिमा बसेको ग्रह अत्यन्त श्रेष्ठ राजयोग दिन्छ, नीच भङ्ग राजयोग बनाउँदैमा अत्यन्त श्रेष्ठ दिन्छ भनेर हामीले चाहिँ नि त्यसमा लाग्नु पनि हुँदैन। अरू दुष्प्रभावहरू छन् कि छैनन् त्यसको बारेमा पनि विचार गर्नुपर्ने हुन्छ। किनभने ज्योतिष भनेको एउटै मात्रै चिजलाई फोकस गरेर प्रेडिक्सन दिने एउटा शास्त्र सब्जेक्ट होइन। अरू ग्रहहरूको युति कुन राशिमा चाहिँ नि नीच भङ्ग बनेको छ, कुन ग्रहले बनाएको छ, डिग्री कतिको बलवान छ भन्ने कुराहरू हामीले सर्वप्रथम मूल्याङ्कन गर्नुपर्ने हुन्छ। र नीच राशिमा बसेको ग्रह कुन ग्रहको नक्षत्रमा छ भन्ने कुराहरू पनि हामीले विचार गर्नुपर्ने हुन्छ। नीच भङ्ग राजयोगको फल व्यक्तिलाई कहिले प्राप्त हुन्छ? नीच भङ्ग राजयोगको फल व्यक्तिलाई चाहिँ विशेष गरेर नीच भङ्ग बनाएको ग्रहको दशामा अथवा नीच भङ्ग भएर बसेको ग्रहको दशामा बनाउने दृष्टि दिने अथवा युतिमा बसेको ग्रहको दशामा पनि त्यसको परिणाम आउन सक्छ। र विशेष गरेर व्यक्तिले त्यो भावसँग सम्बन्धित चाहिँ नि एक्टिभिटिज गरेको खण्डमा व्यक्तिलाई त्यसको चाहिँ नि परिणामहरू मिल्ने गर्दछ। जुन भावमा नीच भङ्ग राजयोग बनेको छ त्यो भावको कारणले माध्यमबाट व्यक्तिलाई चाहिँ नि त्यो राजयोगको फल प्राप्त हुने गर्दछ। सुरुमा त्यो भावको कारणले सङ्घर्ष हुन्छ भने अन्तिममा त्यही भावको कारणले व्यक्तिलाई माध्यमबाट चाहिँ नि सफलता प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। र अर्को कुरा पनि म हजुरहरूलाई भनिदिन्छु, यदि कुनै पनि ग्रहले नीच भङ्ग बनाएको छ, नीच राशिमा बसेको छ भने त्यसले नीच भङ्ग राजयोग बनाए तापनि व्यक्तिलाई भौतिक अथवा बाहिरी एउटा परिस्थितिहरूमा चाहिँ उन्नति दिए तापनि व्यक्तिभित्रको अथवा व्यक्तिगत जीवनमा त्यसले कमजोरी चाहिँ अवश्य पनि दिएको हुन्छ। जस्तो यदि शुक्र ग्रह नीच राशिमा बसेको छ भने व्यक्तिलाई कला, यदि नीच भङ्ग बनाएको छ भने व्यक्तिलाई कलाकारिताको क्षेत्रहरूमा, बाहिरी एउटा पर्सनालिटीको क्षेत्रहरूमा चाहिँ नि इन्क्रिज भए तापनि त्यसले शुभ फल दिए तापनि, पोजिटिभ चाहिँ नि फल दिए तापनि व्यक्तिलाई शुक्र के हो, म्यारिड लाइफ, एउटा दाम्पत्य जीवन, प्रेमको जीवन जीवनसाथीको कुराहरूमा व्यक्तिलाई कतै न कतै समस्याहरू दिने, निजी जीवनमा चाहिँ प्रब्लमहरू दिने खालको योग र स्थितिहरू चाहिँ निश्चित रूपमा बनेको हुन्छ। यसरी हामीले व्यक्तिगत जीवनमा नीच ग्रहले अशुभ फल दिन्छ, तर नीच भङ्ग बनाएको छ भने व्यक्तिलाई अरू बाहिर एउटा सामाजिक अथवा बाहिर चाहिँ एउटा व्यक्तिको परिचयमा चाहिँ त्यसले अत्यन्त राम्रो बनाइदिने नै योग र स्थितिहरू बन्ने गर्दछ। यसरी हामीले चाहिँ नीच राशिमा बसेको ग्रहले कस्तो प्रकारको फल दिन्छ र कुन कुन कन्डिसनमा चाहिँ नीच भङ्ग राजयोग बन्ने गर्दछ भन्ने कुराहरू आजको बसाइमा हामीले बुझ्ने प्रयास गऱ्यौँ। पक्कै पनि हजुरहरूले बुझ्नुभयो होला। मैले अलि विस्तारले नै बताइदिएँ किनभने हजुरहरूलाई बुझ्न सजिलो होस् भनेर। पक्कै पनि हजुरहरूले बुझ्नुभयो होला। यदि बुझ्नु भएन भने मलाई चाहिँ कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ अथवा मेरो चाहिँ कन्ट्याक्टमा गएर वाट्सएपमा मलाई म्यासेज गरेर पनि सोध्न बुझ्न सक्नुहुनेछ। अर्को बसाइमा कुनै नयाँ टपिक शीर्षकको सन्दर्भमा हामी फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, राधे राधे।